न्यूरोडमा फूटपात बिस्तारको बिरोधमा मेयर बालेन शाहको पुत्ला जलाइयो। न्यूरोड क्षेत्रको फूटपात विस्तारको विषयमा विवाद हुँदा स्थानीयले मेयर बालेन शाहको पुत्ला दहन गरेका छन्। काठमाडौँ महानगरपालिकाले फूटपात विस्तारका लागि डोजर चलाउन खोज्दा आज बिहानैदेखि स्थानीयले विरोध गरेका थिए। डोजरमाथि नै चढेर स्थानीयले विरोध गरेपछि न्यूरोड क्षेत्र पुनः तनावग्रस्त बनेको थियो। यसैबीच अहिले साँझ न्यूरोड आसपासका स्थानीयले विरोध स्वरूप सो क्षेत्रमा मेयर शाहको पुत्ला दहन गरेका छन्। महानगरपालिका मेयर बालेन शाहले न्यूरोड फूटपात विस्तारको काम थालेको 2 दिन नपुग्दै स्थानीयले विरोध गर्न सुरु गरेका हुन्। काठमाडौँ महानगरपालिकाले 2 महिना अघि फूटपात विस्तारको काम सुरु गर्दा पनि स्थानीयले विरोध जनाएका थिए। अहिले फेरि पुनः स्थानीयले विरोध सुरु गरेका हुन्। फूटपात विस्तारको विरोधमा स्थानीय उत्रिएपछि सो क्षेत्रमा उल्लेख्य मात्रामा नेपाल प्रहरी, नगर प्रहरी तैनात गरिएको छ। उच्च अदालत पाटनले फूटपात विस्तार गर्न बाटो खोलिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। यसअघि महानगरपालिकाले फूटपात विस्तारका लागि सडकको कालो पत्रे समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सडक काटेको कालो पत्रे पनि टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेपको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दिएको थियो। सो रिट सुनवाई गर्दै उच्च अदालतले सहरी विकास स्थानीय तह मातहतमा रहने भन्दै न्यूरोडमा फूटपात विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै महानगरपालिकाले फूटपात विस्तारको काम पुनः सुरु गरेको हो।